हेलो गाइस, फेरि स्वागत यो भिडियोमा। अहिले चाहिँ म घर आएको छु, डिकेदारमा आएको घर
ल है भाइ सलोमनको घरमा आएका छौँ है हामी।
बसिरहेको छौँ है।
दाजुभाइ अघि आएको, यहाँ जेबी सरलाई पनि भेट्न सक्यौँ। यहाँ स्यामसन भाइलाई पनि, उहाँले एकदमै अहिले हार्ड वर्किङ गर्नुहुँदैछ, एकदमै कला देखाएर छक्कै पारिराखेको छ एकदमै।
कला देखाउनु हुँदैछ, त्यो कला के हो हामी देखाउनेछौँ। ए पापाले एकदम ध्यान दिएर कला देखाउनु हुँदैछ। स्यामसनले हेल्परको काम गर्दैछ। यहाँनिर यी सामग्री यस प्रकारले छ यी हो। पापाले के के गर्नुहुन्छ हुन्छ। पापा एकछिन भनिदिनुहोस् न, कस्तो आजको कारिगर गर्दै गर्नु हुँदाखेरि।
आजको त साह्रै भुल आउँदैछ मलाई, उहिलेको पो याद आउँदैछ मलाई त एकदमै हो।
हजुर
जो हलो बनाउनु पर्ने, जुवा बनाउनु पर्ने, हरिस बनाउनु पर्ने, त्यस्तो भइरहेछ हौ साथीभाइ हो।
हजुर हजुर। अब चाहिँ म तपाईँलाई देखाउँछु के बनाउनु भएको छ पापाले भनेर। पछाडि कारिगरहरू हुनुहुन्छ, अगाडि उहाँको कला सिप यसरी छ। भविष्यमा तपाईँहरूलाई पनि चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ। यो सजाउने मात्रै है, बारीमा चाहिँ काम आउँदैन यो।
यो चाहिँ
पापा यो चाहिँ के बनिँदैछ?
हो जुवा।
जुवा अगाडिको है, गोरुको काँधहरूमा हुने।
अगाडि जुवा चाहिँ
हलो बनिहाल्यो, अब जुवा अनो बनाइहाल्यो।
हजुर, अब चाहिँ जुवा बनिँदैछ एकदम।
एकपट्टि मात्रै गर्नुहोस्, दुईपट्टि गर्दा राम्रो हुन्छ, तर होइन एकपट्टि चाहिँ
कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोस्। देखे त तपाईँलाई कस्तो लाग्यो?
दुईपट्टि गरेको चाहिँ ठिक हो, निक्लिहाल्छ नि त्यो।
एकदमै दामी लागिरहेको छ, उहाँ छक्कै परिरहेको छ। पुरानो याद बल्झाउनु भयो उहाँले, जेबी सरले। एकदमै अनो जुवाहरू हलो बनाउँदाखेरि मैले पनि पहिला सानोमा त्यसरी नबनाए तापनि प्र्याक्टिस चाहिँ गरेको पहिला।
राम्रो।
हजुर,
हलो जोत्दै गर्दाखेरि गाई गोरुलाई फर्काउँदाखेरि चाहिँ फिरो भन्दाखेरि झर्दाखेरि चाहिँ अनुसँगै झरेर तल टाउकोमा टुटुलो बसेको याद पो लाग्यो। त्यहाँदेखि धेरै वर्षको बादमा आज फेरि देख्न पाउँदा खुसी लाग्यो।
देख्न पाइयो है।
अहिले उहाँले एकदमै मिहिनेत लगाएर बनाइराख्नु भएको छ यो ह्यान्डिक्राफ्टको लागि।
हजुर, यहाँ लुलुले पनि हेरिरहेछ।
लुलु छक्कै परिरहेको छ।
पापाको काम यति नै जारी नै हुनेछ, अब यो कम्प्लिट हुने नै छ हो। अब डिकेदा र म चाहिँ फेरि पनि बुमटार जाँदैछौँ, भोलि सन्डे हो, अनि डिकेदाकोमा गएर बस्ने म। त्यसले गर्दाखेरि म एकछिन आएको थिएँ, डिकेदारसँग आएको थिएँ। फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। भेट्नेछौँ नेक्स्ट भिडियोमा।